नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। सन्चै।
तपाईँको नाम के हो बुवा?
मेरो जालबहादुर घरती।
अनि आमाको?
थुनीमाला घरती मगर थुनीमाला
तिलीमाला, थुनीमाला।
थुनीमाला थुनीमाला जालबहादुर।
तपाईँको जालमाया,
जालबहादुर घरती।
जालबहादुर घरती।
हजुर।
आमा त बाको जालमा परिहाल्नुहुन्छ नि।
पुरिहाल्यो के खै के गर्ने त अनि
अनि कति कति वर्षको हुनुभयो तपाईँहरू? को छ जेठो, को छ कान्छो?
हामी त अब मभन्दा एक वर्ष जेठो हुन्छ
म जेठो
ए यो खास किन अरू यहाँ सबैले चाहिँ एक दुई वर्ष जेठो बिहा गर्ने श्रीमती?
र के गर्ने अब पहिले नै अब त्यस्तै त्यस्तै भएर चाहिँ अब भयो अब।
खै कर्मले गर्दाखेरि गर्नु पर्यो।
भयो है,
र अहिले त अब 50 51 52मा पुग्यौँ।
हो र?
हजुर।
ओहो, जोडी कहिले छुट्ने होइन क्या तपाईँहरूको?
अब
अघि पछि चाहिँ होइन?
हामी त सँगै गाई गोठाला हेर्ने, अब उता हाम्रो आलुहरू छर्ने, कसले गरिदिने र अब गर्नु पर्यो।
सुख दुःख चाहिँ सँगसँगै गर्नुभएको छ।
दुःख सुख त सँगै नै।
यताको दुःख त मैले कति बेहोरेको छु, कति बेहोरेको छु। मेरो घरको व्यापार त्यतिकै छ, के गर्ने यस्तो छ।
ओहो,
बाउको लागि, मेरो बढेको लागि सुख बेहोरेको छु, दुःख बेहोरेको छु, के गर्ने।
बाउको लागि। ए
सबैको इज्जत राखौँ भन्ने मेरो सोच कि यस्तो सक्दैन, खै के गर्ने।
ए तपाईँको को पर्नुहुन्छ उहाँ बुवा?
बुवा यतातिर मेरो बाउ कि बाउ,
बाउ पर्नुहुन्छ।
बा
ए तपाईँको छोरी यहाँ आउनु भएको छ आज।
हजुर हजुर।
म बाउको छोरी म हुँ कि।
ए बिहे कसरी गर्नुभयो बा तपाईँले?
हो, म त 16 वर्षमा म त बच्चा जस्तै खेल्दा खेल्दै अब बिहा गरेँ।
लप्परो।
ल पर्यो, अब के गर्ने।
ओहो,
त्यहाँदेखि अहिले चाहिँ अब मेरो 7 भाइ बहिना, छोराछोरी 7 भाइ बहिना छन्।
सात भाइ छोराछोरी है।
हजुर। को पोइ छोरा पायो अर्काको पोइ, छोरी पायो अर्काको जोइ हुँदो रहेछ। तर चाहिँ आखिरीमा यसरी दुःख गरेर बस्नुपर्ने रहेछ।
जे जस्तो भए पनि श्रीमान श्रीमतीको साथ नछुटोस्, त्यो ठुलो कुरो होइन, हो कि नै?
हजुर। हो त अब
हो कि नै आमा?
हजुर के गर्ने अब यति बेला कहाँ जाम, अब जो जिन्दगी पिँधिसक्यो अब के गर्ने।
अझ नि त्यस्तै छ।
त्यही त नि,
जे गरे पनि उसको पासमा मर्ने हो, आफू पनि मेरो पासमा मर्ने हो, के गर्ने।
हो मर्ने हो। कस्तो राम्रो कुरा होइन? तर आमा यो बुढेसकालमा मान्छेको जिन्दगी लिएपछि सँगै बुढाबुढी सँगै जान नसकिने होइन? को अघि
अघि पछि होइन्छ
ओ
को पछि त भइन्छ।
बाबु, के गर्ने
तर अघि पछि त खै हुन्छ हुन्छ, तर चाहिँ अब त्यो त जुन भाग्यमानी हो अगाडि जाने हो कि र पछाडि
अब। मेरो भडाइहरू छन्,
भाग्यमानी अगाडि जान्छन् र
त्यस्तो भयो,
अगाडि जाने भन्छन् कि र अब खै अब त्यो पछाडिको रहेकोले त दुःखै पाउने होला कि र अब।
त्यसको लागि अब मेरो भडाइहरूको लागि हेर्दैछु बाबु, के गर्ने है।
आमा? एकछिन है, यो भाग्यमानी अगाडि छिटो मर्छन् र आमा? होइन होला, बाले त त्यही भन्नुहुन्छ।
मर्दैनन् जो भागी मान्या पहिले जान्छन्, अभागिला मान्छे पछि रहन्छन् बाबु, के गर्ने। अब यहाँ दुई भाइ अब दुई जामी भेट भएको छौँ होइन, बा अगाडि आफू जाने, बा म जाने, त्यो मर्ने कसले जाने छैन बाबु होइन।
ए सकेसम्म सँगै मर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि माया प्रेम भएको मान्छे।
गएपछि त सँगै जाने सँगै बाँच्ने भने अब भनेछौँ के र खै। अब हिजो भगवानको हातको कुरा हो के र, हाम्रो हातको कुरा होइन।
कुरो होइन, सकेसम्म सँगै मर्न पाए हुन्थ्यो भन्ने सबैको जोडीहरूको त्यस्तो हुँदो रहेछ के।
हो,
भोलि बुढीको दुःख बुढाले देख्न नपरोस्, बुढाको दुःख बुढीले देख्न नपरोस्, सँगसँगै
दुःख देख्न
हजुर।
मर्न पाए हुन्थ्यो भन्ने
नपाओस् भन्ने चाहिँ अब हुन्छ।
अनि भोलि पर्सि म अगाडि मरिजान्छु भने अब यो मेरो बुढाले दुःख पाउने हो, मेरो बुढा अगाडि जान्छ भने मैले दुःख पाउने हो बाबु, के गर्ने यस्तो भयो कि
हुन्छ। ओहो, त्यही त नि। अनि सानोमा माया प्रेम गरेरै बिहा गर्नुभयो आमा?
होइन।
माया प्रेम गरेर नि हाम्रो त
लचार पचार गरेको पनि होइन, हाम्रो दिल मन गरले गयो।
हाम्रो।
अहिले पनि राम्रोसित अब जिन्दगी जाँदैछ बाबु, जोरेछौँ, के गर्ने।
जिन्दगी चलिरहेछ। ए बा, आमालाई कसरी मन पराउनु भयो, के देखेर मन पराउनु भयो त्यति बेला?
हजुर। खै अब म त त्यतिखेर त मैले 16 वर्षमा बिहा गर्दा त निकै अब म ल पर्यो। त्यहाँदेखि त उसले नि अब ए अब सँगै हुने भन्यो, त्यहाँदेखि अब सँगै भयो परिन।
माग्न जान परेन। ओहो, कस्तो सजिलो बिहा। तर जिन्दगी बिताउन त मन परेको मान्छेसँग सजिलो हुन्छ नि भाइ।
हजुर। हो त हो के र अब सजिलो हुन्छ के र अब।
हाम्रो त अब यतातिर माग्ने जमाना पनि छैन।
अहिले नि
अब मन खुसी भएर गएपछि अब जसरी भए नि गर्नु पऱ्यो कि बाबु, के गर्ने।
यति वर्ष भयौँ अब चाहिँ अब कल झगडा नि छैन, अब हामी अब ठिकै छ।
अनि आमा यतातिर माग्ने चलन छैन?
छैन, हाम्रो माग्ने चलन छैन।
छैन। यतातिर त त्यो
पहिले लछार पछार गर्ने चलन थियो, त्यहाँदेखि त्यो हरायो।
चलन थियो
त्यहाँदेखि अब हितचित मिलेर गएपछि जाने हो, नै त भने लछार पछार गर्ने
हिचचित गरेर अब
जस्तै अहिले
माग्नु
हजुर लपारेर गयो भने त त्यो गयो
अनि तपाईँले अहिले राम्रो केटालाई छोरी दिन पाए हुन्थ्यो भन्ने छैन?
छैन।
छैन। जो मन पर्यो त गयो।
ओहो, छोराछोरीको हातमा छ जिन्दगी बिहा गर्नु।
हजुर।
हजुर
अब जिन्दगी बिताउने त्यति हो।
यो राम्रो कि नराम्रो भए यो फेरि जस्तै दुःख गरेर छोरा हुर्कायो, छोरी हुर्कायो, लास्टमा आफ्नै खुसीले बिहा गर्न नपाइने भयो नि त यो त।
यो खै हजुर हो त्यो त खै अब अहिले त के बिहे गर्ने र अब त
होइन, तपाईँको छोराछोरीका अरूका बिहा गर्न पर्यो भने
ए
छोराछोरी पनि मन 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 मिल्यो आयो, अहिले पनि ठिकठाकै छ बाबु।
उनीहरू पनि अब त्यही यस्तै हो।
ए भनेपछि तपाईँको छोराछोरी पनि त्यही मन मिलेर बिहा गरिराख्नु।
हजुर
बिहा छ, बिहा गरेछ मन।
हाम्रो त मार्छन् बा उता त
हो हो उता त माग्ने चलन छ।
हाम्रो त्यस्तो छैन यता चलन, हाम्रो माग्ने चलन छैन बाबु।
भाग्यो भने त लहार्छन्, घरतिर निकाल्छन्।
हो हाम्रो त यता त त्यस्तै आफ्नो मन मिल्यो भने हो त्यसलाई चाहिँ अब हो
जहाँबाट ल्याओस्,
मन मिल्यो भने भयो।
भयो।
मन मिलेर आएपछि अब हाम्रो त्यही हो त्यहाँमा।
एकछिन है आमा, यो छुटेछ। के अरे आमा, त्यसो भए राम्रो हो। अब जिन्दगी जिउन त माया गरेको मान्छे, मन परेको मान्छे हुनुपर्छ नि भए होइन?
हो हजुर
बाआमाले मन पराए केटासँग बिहा गर्दा डिभोर्स हुने सम्भावना हुन्छ, भोलि त्यो केटाले मन नपराउला होइन?
हो हो हजुर।
त्यही भएर त्यो कुरा तपाईँको संस्कार चाहिँ राम्रो लाग्यो कि बा मलाई, राम्रो लाग्यो मलाई।
यो चाहिँ हाम्रो त चाहिँ अब मन मिलाप मिलेर चाहिँ अब बिहे गरेको चाहिँ त्यहाँदेखि बिहे गर्नेलाई चाहिँ हामीले बिहे गरेपछि त्यो जो होस्
जसुकै जाओस्, हाम्रो भान्जा हो छोरी हो,
तपाईँहरूले भान्जालाई दिने चलन छैन?
छैन त्यो छोरीहरूको मन पर्यो भने चाहिँ अब जुन हाम्रो भान्जो पर्छ जोसँग भने अब
जोसँग गए भयो भयो,
हामीले बाटो दिने त्यतिकै हो।
हजुर
हामी मन मिल्यो, हामी मन परापर गऱ्यौँ भनेर आएपछि भयो।
भयो भयो हुन्छ हुन्छ त्यो छैन हाम्रो।
भयो। हामीले त्यो माग्ने चलन छैन कि छैन हाम्रो। अब ज्यासुकै जाओस्, अब त्यसलाई बाटो दियो, बाटो खुला दियो, सक्यो।
ए अनि बा तपाईँ आमासँग लभ पर्दाखेरि भेट कहाँ हुन्थ्यो? यही जङ्गलमा हुन्थ्यो कि या तपाईँ घरमा आएर भेट्नुहुन्थ्यो कि?
त्यतिखेर त हामी त गीत गाउने, त्यहाँदेखि अब गीत
तन्ड्यारी बस्न आउँछ नि,
ए
गाउन आउने, त्यहाँदेखि त अब गीत गाउने, त्यहाँदेखि अब
तन्ड्यारी बस्न आउँछ, त्यहाँदेखि अब बस्छौँ, एक सुल्पा भुसा खान्छौँ, त्यहाँदेखि अब लोप भयो त।
ए ए लभ भयो।
ल
ओ कति राम्रो लभ रहेछ।
हाम्रो माग्ने चलन छैन बाबु।
अनि लभ पर्दाखेरि सुरुमा त मन पर्यो भनेर सुरुमा आमाले भन्नुभयो कि बाले भन्नुभयो सुरुमा?
नै मैले नि मन पराएँ भने उसले अब मलाई मैले झन् छोड्दै छोड्दैन भन्यो, त्यहाँदेखि त अब त्यस्तो भयो कि।
ए ए तपाईँले छोड्दै छोड्दैन भन्नुभयो?
हजुर
ए किन छोड्ने त, बोलेर लोप परेपछि त जिन्दगी जाओस् भनेर त लोप गर्नु पर्यो त, इज्जत राख्नुको लागि त गर्नु पर्यो।
हो हो, इज्जत राख्न लागि भए पनि छोड्न पनि त भएन होइन?
भएन, जिन्दगी जाने उसकैसँग हो,
हजुर
हो हो हो, भनेपछि तपाईँहरूको दोस्रो तेस्रो बिहा त होइन, एउटै बिहा हो?
एउटै
एउटै हो।
एउटै हो।
एउटै एउटै
ए कस्तो राम्रो रहेछ। यहाँ त कसैले दुई तिनटै बिहा पनि गरे हुन्छ।
ए दुईटा तिनवटा चारवटा
नै गरेको हुन्छ, तर चाहिँ
माया
पनि छन्
हामीले
प्रेम नभएको मान्छेले त्यसो गर्छन् होला।
पार्ने,
हो
हामी त दुइटै हो।
कुनैले दुई तिनवटा नि बिहा गर्छ, तर हामीले चाहिँ जस्तो हामीले बिहा गऱ्यौँ उस्तै छ।
अब आफूले पनि एउटा बिहा, म पनि एउटा बिहा।
यस्तै छ है।
हजुर
ओहो, सातजना छोराछोरी जन्माउनु भयो,
हजुर।
ए हजुर ए अझसम्मलाई
सुखै छ जिन्दगी। अहिले पनि गोठामा जानुहुन्छ, गाई बाख्रा पाल्नु भएको छ भएको छैन?
नै पालेछौँ।
ती हाम्रो गाई यहाँ छन् त, ती ठेगाना आएको त
कान्छो छोरा चाहिँ भेडागोठमा छ।
जेठा छोराले छोरा पाइदिएछ,
म चाहिँ अब गाई गोठा यहाँ गाईहरू यहाँ ल्याएको छु, यिनी गाईहरूलाई चाहिँ अब फेरि चराउन आएको।
छोराबारी घरमा छ।
ए भनेपछि गाई कति पाल्नु भएको छ बा?
हजुर गाईहरू त छैन मेरो, चार पाँचवटा छन्। यता यस्तो दुःखको सुसुरा भएर चाहिँ अब यसको जोड गरिदिनु पर्यो अलि।
तपाईँको ससुरा बालाई दुःख भएर तपाईँले यहाँ हेरदेख गर्नुहुन्छ।
हजुर हजुर
हजुर मैले हेर्छु।
तपाईँको सहारा भनेकै तपाईँहरू त है कि होइन?
हजुर।
हजुर हजुर नै
राम्रो हेर्नु होला, दुःख पाउनु भएको रहेछ होइन?
ए त्यस्तो
81 वर्षको बा।
एकदम दुःख।
छ, के गर्ने।
एउटाको हाम्रो काम पो गरौँ कि यताको यस्तो दुःखमा छन्, के गर्ने? मेरो भनाइहरू यस्ता छन्। अब सुसुराबाले के गर्न सक्दैन, यस्तै छन्।
यिनी दुईटा त्यो सानोमा वर्ष दिनमा छोड्याको त्यो उपल्लोको ती।
ठिक छ, तपाईँको ससुरा बुवालाई पनि हामीले सक्ने सहयोग गरेका छौँ होइन, रासन पानी ल्याउने, अब बच्चाहरूलाई कपडा कापी कलम ल्याउने
हजुर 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 हजुर,
ए हेर्ने होला क्या र
के
सबै गरे हौँ।
बाबु, के गर्ने।
गर्ने हजुर, एकदम खुसी,
खुसी हुनुहुन्छ नि तपाईँहरू?
हजुर खुसी छु म,
खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु।
खुसी छु।
अब यसरी हेरेपछि यिनीहरूलाई मैले हेर्दा हेर्दा पनि यिनीहरूलाई के पनि गर्न सकिनँ मैले। र अहिले चाहिँ यिनीहरूलाई हेरिदिएपछि अलिक ढुक्क हुन्छ कि भन्ने जस्तो लाग्छ।
अहिले हामीले जहाँ पाइला टेकेका छौँ त्यहाँ सबै ठाउँमा राम्रो भएको छ, यहाँ पनि राम्रो हुन्छ, ढुक्क हुनुहोस् है।
हजुर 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 हजुर, एकदम राम्रो सर।
ढुक्कै छु बाबु, के गर्ने यिनीहरू यस्तोहरू।
ल हुन्छ बा, कुराकानी गर्दै रहौँ ल।
हुन्छ हुन्छ
ल।
नमस्कार नमस्कार।
हुन्छ हुन्छ।